पुनः स्वागत छ प्रातःकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा। र शुभ सन्देशमा यहाँहरू हेरिरहनु भएको छ एरिना टेलिभिजनको प्रस्तुति प्रत्येक प्रातःकालको 7 देखि 8 बजेसम्म प्रत्येक दिन। र यहाँहरूले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई अहिलेको पालो भएको छ। यहाँहरूले हाम्रो स्क्रिनमा देखिएको सम्पर्क नम्बर 025 580 040 सम्पर्क गरेर आफ्नो ज्योतिषीय जिज्ञासा राख्ने र जिज्ञासा राख्दाखेरि भने यहाँहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरालाई निश्चित गरी सम्पर्क गर्नुहोस्। जन्ममिति, जन्म समय र जन्मस्थान अवश्य पनि हामी यहाँहरूका ज्योतिषीय जिज्ञासालाई लिनेछौँ। र ज्योतिषीय जिज्ञासा राख्दा यहाँहरूको आफ्ना मनमा लागेका कुराहरू पनि सोध्न सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। प्रत्यक्ष कुराकानीका लागि तत्काल सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर हो स्क्रिनमा देखिएको 025 580 040। यो नम्बरमा सम्पर्क गरेर जिज्ञासाहरू राख्दै गर्नुहोस्। हामी अहिले भने यहाँहरूका साथमा ज्योतिषशास्त्रले हाम्रो जीवनमा पारेको प्रभाव, ज्योतिष ग्रहहरूको अवस्थाको बारेमा कुरा गर्दैछौँ। जस्तै अब हामीसँग ग्रहहरूको अवस्थितिमा नवग्रहहरूले प्रभाव पारिरहेको हुन्छ। त्यसमध्ये हामी जहाँ छौँ त्यो स्थानमा हामी जन्मिरहेको समयको ग्रहको गणना, लग्नको गणनाको आधारमा ग्रहहरूको अवस्था आइपर्छ। त्यसै गरी अब यदि एउटै घरमा धेरै किसिमका ग्रहहरूको अवस्था भएका व्यक्तिहरूको त्यो जीवन बितिरहेको हुन्छ, त्यसमध्ये कसरी प्रभाव पार्दछ भन्ने कुरा हामी पढाउन जान्छौँ। अहिले भने हामीसँग कोही दर्शक आउनुभएको छ सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? भन्नुहोस् हजुर, कसको बारेमा सोध्दै हुनुहुन्छ? जन्ममिति भन्नु त। हजुर हजुर, 9:20 जाँदा कुन ठाउँमा जन्मनु? तपाईँले दिएको विवरण अनुसार कुण्डली तयार भइसकेको छ। 27 साल असार 13 गते राति 9:20 बजे, राशि सिंह हुन्छ यहाँको, नक्षत्र पूर्व फाल्गुनी, नामाक्षर मोबाट सुरु हुन्छ। मोहन रेग्मी भन्नुभयो। ठिक छ, एकदम राम्रो छ। अब मकर लग्नमा जन्म भएको छ, राहु छ। त्यसो हुँदाखेरि अब खासै समस्या छैन। अलिकति आफू कर्मक्षेत्रमा अलिक जुझारु भएर लाग्नुपर्ने हुन्छ। अलिक काममा चाहिँ आफूलाई अत्यन्त सक्रिय रूपमा लाने बानी छ। त्यसै गरी अब खासै त्यस्ता अरू ग्रहहरूको अवरोध कुनै पनि छैन, सबै शुभ नै ग्रहहरू छन्। ग्रहको अवस्था अनुसार यहाँलाई शुभ क्षेत्रमा लगाएको छ। अहिले पढाइको क्षेत्र पनि विशेष गरी अध्ययन अध्यापनको क्षेत्र जुन चाहिँ शिक्षाको क्षेत्रमा केही अध्ययन अध्यापन गरिरहनु भएको हुनसक्छ। के गर्ने हजुर? यो माघ 16 गतेसम्म कुनै सरकारी नोकरी अथवा कुनै शुभ अवसरहरू, केही ठुला कार्यहरू गर्न सक्ने छ। माघ 16 गतेसम्ममा तपाईँलाई केही सफलता मिल्ने दिनहरू ठुलो छ। तर तपाईँले अलिकति मङ्गलको जप शान्ति मङ्गलबारका दिन गर्नुहोस्, बिहिबारका दिन विशेष पहेँलो वस्तुहरूको दान गर्नुहोस् होइन। अनि त्यसपछि माघ 16 गतेसम्ममा कुनै न कुनै काम ठाउँमा केही न केही राम्रो योग चाहिँ आइरहेको छ। त्यस्तो खालको कुनै ठुलो समस्या छैन। अहिले शुभ नै योग देखिएको छ। त्यसै गरी धान्यको भालो पनि भए पनि उल्काको दशा आइरहेको हुनाले पुस 12 गतेसम्म उल्काको लागि जप शान्ति गरिदिनुहोस्, राम्रै हुन्छ। लगभग तपाईँलाई 73 साल साउन 12 गतेसम्म ढिलोमा र छिटोमा माघ 16 गतेसम्म कुनै न कुनै काममा हात हाल्दाखेरि राम्रो हुन्छ। हजुर, वैदेशिक यात्रामा पनि हुन्छ अथवा पढाइ अध्ययन अध्यापनमा पनि हुन्छ, नोकरीमा पनि अलि सरकारी जागिर खान खोज्नुभयो भने पनि शुभ नै फल प्राप्त हुन्छ। हस् त, धन्यवाद। अहिले हुनुहुन्थ्यो सलकपुरबाट मोहन रेग्मी। उहाँले अब आफ्ना ज्योतिषीय जिज्ञासाको बारेमा राख्दै हुनुहुन्छ। हामी कुराहरू उठाइरहेका थियौँ। हामीलाई ग्रहको प्रभाव कसरी पर्छ भन्ने विषयमा ग्रहको प्रत्यक्ष प्रभाव र हाम्रा आकाश मार्गमा हिँड्ने जब चलिरहेका ग्रहहरूले अब एकले एक आपसमा छाया पर्छ, त्यस आवासबाट ग्रहहरूको अवस्थामा कठिनाइ आउँछ। जस्तै प्रकारले अमावस्या औँसीको दिन जसरी चाहिँ चन्द्रमा ग्रहण लाग्छ, त्यस्तै गरी हाम्रो जीवनमा पनि ग्रहहरूको नराम्रो अवस्था हुँदा दुःख दिन्छ। त्यसै कारणले गर्दा ग्रहको शान्ति गर्नु उपयुक्त हुन्छ। र अहिले फेरि हामीसँग आफ्नो जिज्ञासा राख्न कोही दर्शक आउनुभएको छ, स्वागत गरौँ। नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? भन्नुहोस्, कसको बारेमा सोध्नुहुन्छ? कसको बारेमा सोध्नुहुन्छ भन्नु त? जन्ममिति, जन्ममिति भन्नु न। हजुर, कति बजी जन्मिनु हो? कहाँ जन्मिनु भएको? हजुर, यहाँले दिनुभएको विवरण अनुसार 50 साल फागुन 23 गते बिहान 4:20 जाँदा जन्मिँदा राशि धनु नक्षत्र पूर्व खानाको दोस्रो चरण नामाक्षर धबाट सुरु हुन्छ। अब ठिकै छ, ग्रहहरूको अवस्था त्यति नराम्रो छैन। बृहस्पति चाहिँ भाग्येश भएर बसेको, आयाममा राहु भएकाले पढाइको क्षेत्रमा यहाँलाई प्राविधिक विषय पढ्न मन लाग्छ र प्राविधिक विषय पढिरहनु भएको देखाउँछ। के गर्दै हुनुहुन्छ? इन्जिनियरिङ। ठिक छ, अब राम्रो छ, भविष्य उज्जवल छ। तर यो पूर्व खाना नाम गरेको नक्षत्रको दोष शान्ति गर्नुहोस्। नक्षत्रको पूजन गर्ने विधि हुन्छ, त्यसलाई शान्ति गर्नुभयो भने धेरै शुभ र राम्रो भएर जान्छ होइन। अब अहिले पनि खासै त्यति नराम्रो समय छैन, राम्रै समय आइरहेको छ। अहिले 73 साल वैशाख 24 गतेसम्ममा कुनै न कुनै शुभ काममा लाग्ने, विदेशको यात्रा हुन सक्ने यस्तो खालको योग आइरहेको छ। पढाइ पनि लगभग लगभग अब सकिने अवस्था चाहिँ आउँदैछ होइन। त्यही त, विदेश जाँदा पनि राम्रो छ। दुइटै कुरा, विदेश र जागिर दुइटै कुरा एकैचोटि आइरहेको छ, जुन गरे पनि हुन्छ। त्यही भएकाले शुभ नै देखिन्छ। फागुन 23 गतेसम्ममा कुनै न कुनै नयाँ काममा थालनी हुने, विदेशको यात्राको तयारी हुने हुन्छ भने फागुन 13-23 भएन भनेदेखि चाहिँ 73 साल कार्तिक 20 गतेसम्ममा कुनै काम पुरा गर्न अलिक कठिन हुन्छ, उल्टाको जब गर्नुपर्ने हुन्छ। तत्काल भ्रामरीको चाहिँ जपको शान्ति गर्नुहोस्, केही शुभ हुन्छ भने त्यसपछि 73 साल कार्तिक 20 गतेदेखि लिएर यहाँले 75 सालको असार 22 गतेसम्म विदेश अथवा नोकरी पाउनुहुन्छ। बुवाआमासँगको सम्बन्ध अलिकति कमजोर छ, सामान्य भनेको कुरामा अलिक कुराहरू मिलिरहेको छैन होइन। त्यसै गरी अहिले चाहिँ मम्मी अलिक बिरामी देखिनुहुन्छ। ठिक छ सर, हजुर राम्रो छ, हस् धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो सङ्ग्रौलाजी विराटनगरबाट र उहाँका समस्त जिज्ञासा हामी राख्छौँ। उहाँको भविष्य उज्जवल होस् यही कामना छ। यसै गरी आफ्ना जिज्ञासा राख्ने क्रममा यहाँहरूले हामीलाई 025 580 040 सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ र ज्योतिषीय जिज्ञासा राख्नको लागि यहाँहरूले हामीलाई आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी सम्पर्क गर्नुपर्छ। र फेरि अहिले हामीसँग कोही दर्शक आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? भन्नुहोस्, कसको बारेमा सोध्दै हुनुहुन्छ? ए हजुरको यो टेलिभिजनको आवाज अलिक सानो पार्नु होला अनि भन्नु त जन्ममिति। 2055 साल 12 महिना 14 गते कति बजे? बिहान, दिउँसो, बेलुका कति बजे? बजे नभई त प्रश्न हुँदैन। त्यही त थाहा छैन भने फेरि सम्पर्क गर्नु होला ल, निश्चित गरेर। हुन्छ, अहिले मिनाजी हुनुहुन्थ्यो झापाबाट, तर उहाँको जिज्ञासा पूर्ण रूपले लिन पाएनौँ। यहाँहरूले सम्पर्क गर्दा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान, यदि जन्म समय निश्चित यहाँ थाहा छैन भने कसैको चाहिँ अब चिना अथवा कुण्डली छ भने त्यहाँ भएको घडी इष्ट घडी भनेर लेखिएको हुन्छ। इष्ट घडी र पला भने पनि हामी यहाँका जिज्ञासालाई लिन्छौँ। ठिकै छ, यहाँहरू सम्पर्क गर्दै गर्नुहोस्। अहिले पालो भएको छ व्यापारिक विश्रामको। के भएको थियो? ऊ त फोनमा आएको थियो नि त, ऊ त टिभी चाँडै।
र